विकासको कथाको नयाँ श्रृङ्खलामा आज हामी गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 8 लुम्ब्रेमा आइपुगेका छौँ। अन्नपूर्ण हिमशृङ्खला तथा माछापुच्छ्रे हिमशृङ्खलाको काखमा अवस्थित यस वडा प्राकृतिक रूपले अत्यन्त मनोरम स्थान हो। 700 घरधुरी रहेको यस वडामा 2691 जनसङ्ख्या रहेको छ। यस वडाको पूर्व सिमाना माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5, पश्चिमतर्फ अन्नपूर्ण गाउँपालिका, उत्तरतर्फ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 र दक्षिणतर्फ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 र 7 अवस्थित रहेको छ। माछापुच्छ्रे गाउँपालिकाका वडाहरूमध्येकै विकट वडामा पर्दछ वडा नम्बर 8। जाँगरिला युवा तथा यहाँका जनजनले रुचाएका वडा अध्यक्ष हुन् कृष्ण प्रसाद दवाडी।
नमस्कार, म कृष्ण प्रसाद दवाडी, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। मेरो आफ्नो त मैले विशेष गरी 8 नम्बरका सम्पूर्ण वासी 8 नम्बरका जनताहरूसँग मैले गरेको एउटा बाचा उहाँहरूसँग चाहिँ म इमान्दारिताका साथ काम गर्छु भनेर राखेका थिएँ। मौखिक रूपमा उहाँहरूले चाहिँ बोल्दा, भाषण गर्दा, भेला गर्दा मैले त्यो कतिसम्म पुरा गर्न सकेँ, त्यो मैले सकेसम्म प्रयास गरेँ र त्यो 8 नम्बरको हाम्रो वडावासी जनताहरूले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। विशेष गरी निर्माणको क्षेत्रमा हामीले काम गरेको हिजोको संरचना अनुसार ल्वाङघलेल गाविस थियो र हाम्रो राज्य पुनर्संरचनासहित त्यसमा चाहिँ सङ्घीयतामा गइसके पछाडि हाम्रो यो वडा नम्बर 8 साबिकको ल्वाङघलेल गाविसको वडा नम्बर 1 देखि 5 सम्म लाई चाहिँ यो 8 नम्बरको भूगोल मानेर बनेको थियो संरचना। लगभग 700 घरधुरी रहेको यो भूगोल हामीसँग चाहिँ 11वटा टोलहरू छन् र त्यति बेला हाम्रो वडा नम्बर 8मा स्वास्थ्य संस्था थिएन। हामी स्वास्थ्य संस्था नै नभएको वडा पर्यो, किनकि हिजोको साबिकको ल्वाङघलेल गाविसको एउटा संस्था चाहिँ वडा नम्बर 9मा पर्न गयो र त्यो भौगोलिक हिसाबले पनि हामीभन्दा टाढा भएको थियो। र हामी निर्वाचित भइसके पछाडि हामीले एउटा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र र एउटा स्वास्थ्य केन्द्र इकाइ गरेर 5 वर्षको योजना बनाएर हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ 2वटा स्वास्थ्य संस्थाहरू निर्माण गर्ने काम गऱ्यौँ। जुन यो कोभिडको समयमा पनि हामीले निर्माण गरेका स्वास्थ्य केन्द्रहरूले खोपदेखि हरेक कुरामा त्यो संस्थाहरूबाट चाहिँ सेवा लिन हाम्रो जनताहरूले चाहिँ पाउनुभयो, हाम्रो वडावासीले पाउनुभयो। र कोभिडको बेलामा त हामी आफ्नो सबै कुरा चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ क्वारेन्टाइन निर्माणदेखि लिएर चेकअपदेखि लिएर फलोअपदेखि लिएर सबै कामहरू हामीले गऱ्यौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा हामीले हाम्रो वडाभित्र रहेका 7वटा आधारभूत विद्यालयहरू थिए र अहिले पनि हामीसँग 8वटै आधारभूत विद्यालयहरू छन्। त्यो विद्यालयहरूको भौतिक संरचनाका कुराहरू, दरबन्दी मिलान, दरबन्दी नपुगेका ठाउँमा दरबन्दी फुलफिल गर्ने कामहरू हामीले गऱ्यौँ। भौतिक रूपमा भवन नभएकाहरू विद्यालयहरूमा चाहिँ आवश्यकता अनुसारको भवन निर्माणका कुराहरू, खेल मैदानका कुरा अनि कम्पाउन्डिङदेखि लिएर कक्षा व्यवस्थापनका कुरा, केही विद्यालयहरूमा आइसिटी र पुस्तकालय पनि हामीले व्यवस्थापन गर्ने र विद्यालयले दिने शैक्षिक गुणस्तरको कुराहरूमा हामीले विशेष गरी ख्याल गरेर केही कार्यक्रमहरू हामीले गऱ्यौँ र पर्याप्त नभए पनि हामीले यो 5 वर्षभित्र वडावासीले महसुस गर्ने गरी शिक्षाको क्षेत्रमा पनि सबै विद्यालयहरूमा काम भएको छ, काम गरेका छौँ। विभिन्न टोलमा हामीले चाहिँ पर्यटनको सम्भावना रहेका हाम्रा मर्दी हिमाल होइन, अनि यो ठाउँभित्र रहेका होमस्टेहरू, ल्वाङ सामुदायिक होमस्टे, कोलेली सामुदायिक होमस्टे र घलेल सामुदायिक होमस्टे। अहिले हामीसँग त एउटा अरू दुईवटा होमस्टे पनि छन्, कालीमाटीमा पनि होमस्टे छ। खास गरी हामीले 3वटा होमस्टेलाई चाहिँ प्रवर्धन गर्नका लागि प्रदेश सरकारको जुन पर्यटन प्रवर्धन अन्तर्गत चाहिँ होमस्टे व्यवस्थापनको कुराहरूलाई चाहिँ हामीले प्रदेश सरकारसँग समन्वय गरेर गाउँपालिकाको 10% र उहाँहरूको चाहिँ बाँकी रकम गरेर चाहिँ त्यहाँ हुने गोरेटा बाटाहरू, सामुदायिक भवनहरू लगायत हामीले चाहिँ चियाबारी छ हामीसँग ल्वाङमा, त्यहाँ चाहिँ शौचालय, खानेपानीको व्यवस्थापनदेखि लिएर हामीले चाहिँ केही पर्यटन क्षेत्रमा काम गरेर मर्दी हिमाल जाने बाटोको लागि धम्पुस हुँदै मर्दी हिमाल जाने बाटो, त्यसै गरी कोलेली हुँदै मर्दी हिमाल जाने बाटोमा हामीले चाहिँ पदमार्गहरू निर्माण गर्ने विभिन्न गाउँहरूमा चाहिँ गोरेटा बाटाहरू बनाउने, त्यसै गरी समुदायको माग अनुसार हिमालयन आमा समूहको सामुदायिक भवन, त्यसै गरी लालुपाते युवा क्लब र त्यहाँको आमा समूहको भवन, त्यसै गरी केशबाङमा गरेर हामीले सुरु गरेर 3वटा भवन 3वटा टोलमा हामीले चाहिँ भवनहरू नभएका ठाउँमा, किनकि सांस्कृतिक कार्यक्रमहरू अथवा कुनै बैठकहरू भेलाहरू राख्दाखेरि पनि त्यहाँ समस्या भएको हुँदाखेरि केही ठाउँमा भवनहरू बनाउने काम गऱ्यौँ। र मुख्य हामीले वडा, हाम्रो वडा चाहिँ कृषिमा बढी यो क्षेत्र भएको हुँदाखेरि हामीले हाम्रो ठाउँको यहाँको सबैभन्दा ठुलो भूगोल भनेको यो समतल तलको जमिनमा चाहिँ सिमलबेसी सिँचाइ आयोजना भनेर हामीले प्रदेश सरकारबाट माग गरेर यो प्रदेश सरकारकै पहिलो उद्घाटन गरेको कार्यक्रम थियो। प्रदेश सरकारको पहिलो उद्घाटन हामीले चाहिँ शिलान्यास गरेर सिमलबेसी सिँचाइ आयोजना। अर्को ठुलो भूगोल हामीसँग चाहिँ लाङदिफान सिँचाइ आयोजना, किनकि कृषिमा क्रान्ति गर्ने, कृषि गर्ने भन्दाखेरि चाहिँ हामीसँग चाहिँ सिँचाइको असुविधा थियो, ती ठाउँहरूमा हामीले सिँचाइको व्यवस्थापन गर्ने काम हामीले यो भित्र सक्यौँ। त्यसै गरी हाम्रो कालीमाटीमा चाहिँ ngसेउरो खोला सिँचाइ आयोजना भनेर पहिलो वर्षदेखि यो वर्षसम्म हामीले 5 वर्ष लगाएर त्यसलाई पनि अब अन्तिम चरणमा छ। अहिले केही प्रदेशको बजेटले पनि हामीले त्यो सम्पन्न गर्ने काम अहिले भइरहेको छ। प्रत्येक टोलमा त्यहाँको टोलले माग अनेक गरे अनुसार जहाँ जहाँ मोटर बाटोले छोएको थिएन, हामीले चाहिँ प्रदेश सरकार र सङ्घको सरकारले त प्रदेश केन्द्रदेखि गाउँपालिका केन्द्र स्थानीय तहसम्म चाहिँ जोड्ने बाटोको कुरा गर्यो। गाउँपालिकाले स्थानीय तहको जुन कार्यालय छ त्यहाँदेखि वडा कार्यालय र वडा कार्यालयले योजना बनाएर चाहिँ वडा कार्यालयदेखि बस्तीसम्म चाहिँ मोटर बाटोहरू खन्ने काम भएको छ। हामीले त्यो पनि गऱ्यौँ र हामी आइसके पछाडि नै यो जुन हामीले हाम्रो वडा कार्यालय अगाडि रहेको मोटर बाटो त्यति बेला 26 करोड समथिङमा चाहिँ टेन्डर भएको थियो। 2 सेन्टी मोटाइको 4.75 मिटर चाहिँ चौडा बाटो थियो। त्यसलाई हामीले गाउँपालिका र हामी भनौँ हाम्रो स्थानीय तहले हाम्रो माछापुच्छ्रे गाउँपालिकाले चाहिँ माग गरेर त्यसलाई चाहिँ बस्तीमा दुवैतर्फ नाला हुने गरी र त्यो 2 सेन्टीलाई चाहिँ 3 सेन्टी हुने गरी र 4.75लाई चाहिँ 6 मिटर नघट्ने गरी चाहिँ बाटो बनाउन हामीले पहल गऱ्यौँ। वडा स्तरमा मुख्य गरेर हाम्रो गाउँपालिकाको पहिलो निर्णय, माछापुच्छ्रे गाउँपालिकाको पहिलो निर्णय थियो एक घर एक धारा खानेपानी हामी चाहिँ 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ हामी माछापुच्छ्रे गाउँपालिकाले कार्यपालिकाको सुरुको बैठकको निर्णयअनुसार हामीले वडाभित्र खानेपानीका हकमा चाहिँ 11वटा टोल मध्येमा हामीले 9वटा टोलमा एक घर एक धारा सम्पन्न गरेका छौँ। जनताले अपेक्षा गरे जति हामीले पनि चाहना गरे जति नगर्न सकेको त पक्कै पनि थियो। किन थियो भने नयाँ संरचना आइसके पछाडि स्थानीय तहको पहिला निर्वाचन भयो। हामी स्थानीय तह कसरी चलाउने भनेर कानुन बनेको थिएन। स्थानीय सरकार सञ्चालन त हामी बनिसक्यो, हामी आइसके पछाडि प्रदेश सरकार बनिसक्यो, सङ्घीय सरकारको कुरा थियो। हामीले आफैले कानुन बनाएर कतिपय कामहरू आफूले गर्नुपर्ने थियो र हामीमा प्र्याक्टिकल्ली पनि हामी चाहिँ के थियौँ भने निर्वाचित भएर आउँदैमा हामी पूर्ण थिएनौँ, हामीले पनि कतिवटा सिक्नुपर्ने थियो। हामी सिक्दै गर्दा कानुन बनाउने प्रक्रियामा जाँदै गर्दाखेरि हाम्रो 1 वर्ष बिते र हामीले 2 वर्ष चाहिँ एकदम द्रुत गतिमा चाहिँ काम गऱ्यौँ। गर्छु भन्ने समय छैन, अब हामीले जनतामा चाहिँ यो यो गऱ्यौँ भनेर जाने र अब हामीले गर्न बाँकी रहेको मुख्य मलाई लागेको मैले गर्न सक्छु जस्तो लागेको तर गर्न नसकेको चाहिँ भौगोलिक हिसाबले हाम्रो चाहिँ केन्द्र ठ्याक्कै हामीले चाहिँ केन्द्र पाउन नसकेको हिसाबले आफ्नो वडामा एउटा कमसेकम +2 सम्मको विद्यालय हुनुपर्थ्यो। हुन त हामीसँग यो माथिल्लो बेलको लागि 9 नम्बरको विद्यालय नजिक पर्ने, बिचको भूगोलको लागि चाहिँ 5 नम्बरको विद्यालय नजिक पर्ने र दक्षिणतर्फ भएको चाहिँ नजिक चाहिँ फेरि 6 नम्बर वडाको एउटा चाहिँ माध्यमिक विद्यालय र उच्च मावि छन् त्यहाँ। त्यो भूगोलमा पर्ने हिसाबले पनि हो। तर म आफूलाई चाहिँ हाम्रो शैक्षिक अवस्था हिजो के थियो आज जाँच्ने भनेको खास गरी चाहिँ एसई जस्तो होइन अथवा चाहिँ +2को जुन रिजल्टहरूमा हामीले अलिक बढी मूल्याङ्कन गर्न सक्छौँ नि त, त्यो गर्न नपाएको हुँदाखेरि मलाई कता कता हामी अब चाहिँ तत्कालै माध्यमिक र +2 पनि कलेजहरू पनि हाम्रो वडामा हुनुपर्छ कि भन्ने मलाई अनुभव भएको छ। अब निर्वाचन आउँदैछ, अब निर्वाचनमा म जाँदै गर्दाखेरि मैले जनता सामु चाहिँ हामीले गरिरहेका राम्रा कामहरूको निरन्तरता दिने, त्यसै गरी बाँकी कामहरू हामीले गर्न नसकेका नभ्याएका होइन कति कुरा चाहिँ सकेनौँ, ती कुराहरूलाई जनतामा चाहिँ स्पष्ट लगेर हामी यो गर्छौँ भनेर जानेछ। खोला हाम्रो पूर्वतिर मर्दी खोला र दक्षिणमा चाहिँ इन्दी खोला हाम्रो चाहिँ बाउन्ड्री छ। यो चाहिँ अलि बेला बेलामा क्षति गर्न सक्ने खालको खोलाहरू थियो। त्यो खोला नियन्त्रणका विषयमा पनि हामीले काम गऱ्यौँ।
वडाको खेल मैदान थिएन, हामीले वडा स्तरीय खेल मैदान अहिले निर्माणाधीन छ, बनिरहेछ। हामीले वडामा चाहिँ एउटा चाहिँ फुटबल, भलिबल लगायतका होइन खेलहरू खेल्न मिल्ने गरी हामीले त्यसलाई सम्याउने काम सकेका छौँ भने त्यसमा हामीले अघिल्लो वर्ष चाहिँ कार्यक्रम पनि गऱ्यौँ र हामीले त्यसलाई चाहिँ अहिले स्तर उन्नति भइरहेछ। त्यो त सम्पन्न गर्नलाई त हामीसँग धेरै बजेट चाहिन्छ, तैपनि हामीले अहिले हाम्रो ठाउँ छनौट गरेर त्यसलाई चाहिँ सम्याउने काम सकेर राखेका छौँ। त्यसलाई अब आगामी दिनमा पुरा हुने गरी अगाडि बढाउनु छ खेल मैदान। र हाम्रो यहाँ चाहिँ मैले सुने अनुसारले, मैले धेरै कम सुने होला, कास्की जिल्लामा पनि मैले सुनेको छैन, वडा अध्यक्ष कप भनेर हामीले यो पछिल्लो 3 वर्षमा विविध खेलकुदहरू चाहिँ हाम्रो टोल वाइज रूपमा वडाभित्र रहेका विभिन्न टोल बिच चाहिँ प्रतिस्पर्धा गराउने गरी हाम्रो वडाले चाहिँ वडा अध्यक्ष कप यो तेस्रो वर्ष सम्पन्न अस्ति मात्रै गरेको छ। अब मन्दिर, अब धार्मिक हिसाबले पनि मन्दिरहरू बनाउने, पर्यटकीय हिसाबले पनि गोरेटा बाटाहरू लगायत चाहिँ काम गर्ने कुराहरू त हामीले गरि नै हाल्यौँ। मलाई लाग्छ यो असहज अवस्थामा सिक्दै गरेको 1 वर्ष र डर र त्रासमा रहेको 2 वर्ष 3 वर्ष हामी र त्यो बाहेकका 2 वर्षमा हामीले काम गऱ्यौँ। र मेरो तर्फबाट जुन हामीले गरेका काम र गर्ने कामहरू यहाँको हाम्रो वडाको चाहिँ वडागत कुराहरूलाई पनि जुन मिडिया सामु हामीले राख्ने म अवसर दिनुभयो, हाम्रो अनिरुद्ध मिडिया र तपाईँ लगायत तपाईँको मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर।
4 वर्ष यता यो वडा कार्यालयमा कार्यालय सहायकको रूपमा कार्यरत छु। यसभन्दा जनप्रतिनिधि विहीन हुँदाको अवस्थामा हामीले लिने सेवा सुविधा लिने विषयमा चाहिँ एकजना कर्मचारीलाई मात्रै धेरै भार, कर्मचारीले चाहिँ हरेक ठाउँको जिम्मेवारी लिनुपर्ने, योजनाहरू निर्माण गर्नुपर्ने, फरफारकदेखि सबै विषयमा चाहिँ हुँदाखेरि त्यो अलिकति कर्मचारीलाई चाहिँ थोरै लोड भएको त्यो अनुभव हामीले गरेका थियौँ। किनभने म त्यो बेला सेवा प्रदायकको रूपमा आउँदा पनि हाल चाहिँ म के अरे यो अहिले स्थानीय 74 पछाडिको स्थानीय निकायको निर्वाचन पश्चात जुन खालको स्थानीय लेभलमै जनप्रतिनिधि वडा अध्यक्ष चाहिँ 4 जना सदस्य निर्वाचित गराउने वडाको चाहिँ सङ्घीयताको यो खाका अनुसार चाहिँ आउँदा प्रत्येक ठाउँको विकास निर्माणदेखि लिएर हरेक गतिविधिलाई समाजमा हुने घटनादेखि लिएर विभिन्न विषयहरूमा चाहिँ जनप्रतिनिधिको उपस्थितिले गर्दाखेरि कार्य गर्ने समय चाहिँ कर्मचारीको हकमा चाहिँ चुस्त दुरुस्त भएको, बाहिरको काम चाहिँ विकास निर्माण सम्बन्धी हरेक कामको चाहिँ गतिविधि एउटा योजना निर्माण गर्ने क्रममा चाहिँ जनप्रतिनिधि साथीहरूले गरिदिने र कार्यान्वयनको पक्षमा चाहिँ डकुमेन्टेसनको काम कर्मचारीले गर्ने भएको हुनाले तालमेल तादम्यता मिलेको जस्तो मलाई अनुभव भएको छ।
नमस्कार, म चाहिँ अमृत लामिछाने, मेरो स्थायी घर चाहिँ पर्वत र अहिले चाहिँ म हाम्रो भर्खरै वडामा चाहिँ माछापुच्छ्रे गाउँपालिकामा वडा सचिवको रूपमा कार्यरत छु। र अहिलेको हाम्रो तपाईँले प्रश्न सोधे अनुसार त्यो विकासको कुरा सोद्धाखेरि हाम्रो वडागत आउने सिलिङ चाहिँ अहिले कोभिडको बेलामा चाहिँ घटेको छ। पहिला हाम्रो लगभग माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा आइन्जेल लगभग 90 लाख 1 करोड जतिको आउँथ्यो र अहिले चाहिँ हाम्रो लगभग अहिले अघिल्लो वर्ष अहिले वर्ष लगभग 60-65 लाखको मात्र आएको छ। जसमा चाहिँ हामीले योजनाहरू छनौट गर्ने बेलामा विकासका कार्यहरू गर्ने बेलामा चाहिँ हाम्रो टोल सुधार समिति छन् सबै, उहाँहरूसँग राय सुझाव लिएर अनि उहाँले चाहिँ आफ्नो आफ्नो टोलमा चाहिँ कुन कुन आवश्यकता छ त्यो अनुसार छनौट गरेर हाम्रो वडा कार्यालयमा पठाउनुहुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले विषयगत शीर्षकहरू हुन्छन् हाम्रो, त्यो अनुसार खेलकुदतर्फ, विकासतर्फ होइन, अर्को कृषितर्फ अनि सामाजिक विकास, युवाको लक्षित कार्यक्रम, शैक्षिक लक्षित कार्यक्रम हुन्छ, हाम्रो यहाँ छलफल हुन्छ सम्पूर्ण चाहिँ यहाँको सरकारवालाहरू अनि यहाँको राजनीतिक व्यक्तित्वहरू जुन हुन्छ उहाँसँग सल्लाह गरेर चाहिँ हामीले चाहिँ एउटा विकासको एउटा चाहिँ मोडालिटी अनुसार चाहिँ योजनाहरूको छनौट गर्छौँ क्रमबद्ध रूपमा। अनि त्यो योजना छनौट पछाडि हाम्रो पालिकामा जान्छ, पालिकाबाट चाहिँ त्यो स्वीकृत भएपछि योजनाहरू विभिन्न शीर्षक अन्तर्गत हाम्रो वडामा आउँछ र त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्ने प्रक्रियामा अघि जान्छौँ।
र यो 5 वर्षमा चाहिँ नि धेरै परिवर्तन भएको मलाई महसुस भइरहेको छ। किनभने यहाँ प्रत्येक घरमा हाम्रो वार्ड नम्बर 8 र 9 मा प्रत्येक घर घरमा पानीको धारा जोडिसकेको छ, टोल टोलमा बाटो गइसकेको छ। कृषिको कुरा गर्ने हो भने प्रत्येक घरमा चाहिँ यो सानो खालको ट्र्याक्टर भित्रिसकेको छ हैन। अनि यो अलैँचीको चाहिँ ठुलो चाहिँ हाम्रो जोन भइसकेको छ, ब्लकबाट जोन भइसकेको छ। अनि अरू अरू चाहिँ किसानहरू पनि यो जस्तो तरकारीको चाहिँ कुराहरूमा त्यो पनि अगाडि बढिरहेको छ। र बाटोघाटोको कुरा पनि बाटो पनि अब यहाँ पिच भइसक्यो अहिले होइन। अनि यस्तो चाहिँ मोटर लेभल पुलहरू पनि यो खोलामा 3-4वटा चाहिँ भइसक्यो करोडौँको योजना परिसकेको छ। र विद्यालयको हकमा भन्ने हो भने पहिला चाहिँ हामीले पैसा उठाएर निजी स्तरको शिक्षकलाई पाल्नु परेको थियो भने अहिले कोटा पनि पारेको छ स्कुल स्कुलमा, र बाँकी रहेको निजी शिक्षकहरूलाई त्यहीँबाट अनुदान भनौँ न, गाउँपालिका वडाबाट अनुदान दिएर चाहिँ हामीलाई त्यति टाउको दुःखै छैन। किनभने पहिला म धेरै वर्ष चाहिँ 20-22 वर्ष चाहिँ हेड सर काम गरेँ, प्रयोग गरेँ, त्यतिखेर एकदम गाह्रो थियो भने अहिलेलाई चाहिँ सहज भइरहेको छ भन्ने मलाई लाग्छ।
र विकास निर्माण कुराहरू अब वडा अध्यक्षहरूबाट जस्तो यहाँ मोटर बाटो राम्रै भइरहेछ। याङ्जाबाट यहाँ अहिले लुम्रेसम्म मोटर बाटोको सुविधा यो चाहिँ नि अहिले राम्रो गरेको छ। र यसभन्दा सिदिङसम्म, यहाँबाट सिदिङसम्म पनि एउटा पिच रोड नभए पनि एउटा ग्राभेल गरेर त्यो राम्रै भएको छ। र एउटा के त भन्दाखेरि गोरेरो बाटो घरेलमा पुनः चाहिँ त्यो गोरेरो बाटोहरू निर्माण कार्यहरू भइसकेको छ।
र बाटो वडा अध्यक्ष भएर बाटो घाटो पानी पन्ध्र राम्रो भएछ, राम्रो भएछ। अन्यमा परेका निया पनि जसले दिनुभएछ, गरिदिनु भएछ, राम्रो भएछ बाबु।
पानी, बाटो घाटो होइन,
पानी पन्ध्र
सबै कुराको भयो भनौँ न।
भएछ।
पछि पछि नि अब आउनेहरूले पनि त्यही तरिकाले गर्दै जाउन्। अहिलेको वडा अध्यक्षलाई हामीले चाहिँ मान्नै पर्छ।
विगत लामो समयसम्म जनप्रतिनिधि नभएको अवस्थामा, सरकारी निकायका कार्यालयहरू चलेको अवस्थामा अहिले जनप्रतिनिधि आइसके पछाडि जनताले एकदम सर्वसुलभ तरिकाबाट काम भएको चाहिँ मैले देखेको छु।
जनप्रतिनिधि आएपछि हाम्रो गाउँमा विकास भएको छ, हामीलाई खुसी लागेको छ। बाटो आयो अनि पानीको सुविधा भयो, अनि यस्तो एक घर एक करेसाबारी, अब गाई पाल्नेलाई बाख्रा पाल्नेलाई बाख्रा, कुखुरा पाल्नेलाई कुखुरा, सबै भएको छ।
यो युवाको विषयमा यहाँ वडा अध्यक्षज्यूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब युवाहरूलाई चाहिँ स्वरोजगार गराउनदेखि लिएर युवाहरूको चाहिँ विकासमा चाहिँ टेवा पुग्ने कार्यहरू, जस्तै हाम्रो यो माछापुच्छ्रे गाउँपालिका 8मा चाहिँ सम्भवतः एकदम न्यून हुन्छ त्यस्तो कार्यक्रम भनेको चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 रनिङ सिल अध्यक्ष रनिङ सिल कप चलाइन्छ। हामीले अस्ति भर्खर सम्पन्न गऱ्यौँ, जसमध्ये चाहिँ यहाँ 8 भित्रको मात्र युवाहरूको चाहिँ एउटा प्रतियोगिता भलिबल र महिला भलिबल प्रतियोगिताहरू सञ्चालनमादेखि लिएर युवाहरू चाहिँ स्वरोजगारको सम्बन्धी चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पनि फर्म भराएर चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ काममा लगाउने काम चाहिँ भइरहेको छ युवाहरूलाई।
खै ठिकै छ, केही काम पनि परेको छैन, त्यति गइएको पनि छैन है। अनि त्यति जाँदाखेरि राम्रै छ, केही गरेको छैन, ठिकै छ।
विकासका कथाको यो श्रृङ्खला हेरिदिनु भएकोमा तपाई सम्पूर्णमा हार्दिक धन्यवाद। विकासका कथा तपाई हाम्रै उत्पादन हो। तपाईहरूको लाइक, सब्सक्राइब अनि सेयरले हामीलाई थप उत्साहित गर्दछ। आशा छ आगामी श्रृङ्खलामा हाम्रो भेट हुनेछ। कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।